गाइजहरू, म यतिखेर एनएसके मार्केट सपिङ गर्न आएको छु। आज सन्डे छुट्टीको दिन। अहिले यहाँको मलेसियाको 3:30 भएको छ। सपिङको लागि भर्खर मार्केट आएको छु। आज छुट्टी थियो। मुस्लिमहरूको रमजान चलेको छ, त्यसैले यो मार्केट अलिकति आज बिजी, हल्का बिजी देखिन्छ, सन्डे भएर होला, देख्न सक्नुहुन्छ। गाइजहरू, म गँगटा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो गँगटा, यो मार्केटमा सबैभन्दा महँगो यही गँगटा लाग्यो मलाई। 128 रिङ्गेट, 128 भनेपछि नेपालको 3500 4000 देख्न सक्नुहुन्छ। यो अर्को, यो उस्तै भयो भने यो अर्को आइटम रहेछ, यसको चाहिँ 86 रिङ्गेट, त्योभन्दा अलिकति नै सस्तो रहेछ यो 86 रिङ्गेट। गँगटा निकै ठुल्ठुलो छ तर लास्टै महँगो। यो लोकल मार्केट हो एनएसके, मलेसियाको एनएसके भनेपछि अलिकति सस्तो देख्न सकिन्छ। भेन्डी छ 9 रुपियाँ किलो, काउलीफ्लावर सस्तो छ 3 रुपियाँ 59। यता यो अफर लाग्छ यहाँनिर 5 रुपियाँ 3 प्याकेट भनेछ, 5 रुपियाँ 3 प्याकेट देख्न सक्नुहुन्छ। म चिकनको आइटम देख्न गइरहेको छु। मलेसियामा चिकनको भाउ कति छ, बाहिर अरू कन्ट्रीबाट हेर्ने साथीहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो हाम्रो देख्न सक्नुहुन्छ। ल, यो हाफ चिकन हाफ 11 रुपियाँ 49 पैसा। यो कुखुराको भित्रपट्टिको बाँकी यो कलेजीहरू 5 रिङ्गेट 9 सेन्ट, अनि यो 10 रुपियाँ। लेग पिस रहेको छ। यो सिङ्गोला कति पर्छ? 9 रुपियाँ किलो, 99 पैसा देख्न सक्नुहुन्छ। ब्रोकाउली देख्न सक्नुहुन्छ, एकदम हरियो छ। यसको प्राइस एउटा पिसको 2 रुपियाँ 49 पैसा पर्छ, एउटा पिसको हिसाबले हुन्छ। यसरी गाजर सकिन लागिसकेको छ, गाजर सेम प्राइस छ 2 रुपियाँ 49 पैसा। टमाटर आज अलिकति खराब छ, टमाटर 4 रुपियाँ 99 पैसा, 5 रुपियाँ छ। यहाँ चाहिँ जोख्ने सामानहरू यहाँ तौल्ने काम हुन्छ। यसरी आजको मार्केट। प्याज छ 3 रुपियाँ 50 पैसा। प्याज चाहिँ निकै राम्रो देखिन्छ, मिडियम साइजको। अनि अदुवा छ 7 रुपियाँ 90 पैसा, देख्न सक्नुहुन्छ। सेम प्राइस छ सबै। यो अदुवा चाहिँ अलिकति फरक रहेछ, 8 रुपियाँ 90 पैसा, यो चाहिँ अलिकति महँगो रहेछ। लसुन चाहिँ 9 रुपियाँ 90 पैसा। लसुन यहाँ बन्धुहरूले यस्तरी प्याक गरेको छ। र यो सानो प्याज, एकदम सानो मसिनो प्याज 3 रुपियाँ 40 पैसा। यो झन् मसिनो, झन् महँगो छ यो 9 रुपियाँ 90 पैसा। यो मसिनो प्याजलाई झन् महँगो पर्ने रहेछ। आलु रहेको छ 2 रुपियाँ 30 पैसा। यो ठुलो खालको मोटो प्याज छ 2 रुपियाँ 59 पैसा। यो अलिकति यो चाइनिज टाइपको पानीवाला रहेछ। यो मेन चाइनिज प्याज 2 रुपियाँ 60 पैसा छ। ठुलो खालको प्याज भयो। मैले सपिङ गरेर आइसकेको छु। यो काउन्टर लाइनमा आएको छु। मेरो आइटम जम्मा 3 आइटम 4 आइटम भएको कारण चाहिँ यो 10 आइटम्स एन्ड बिलो ओन्ली भनेर लेखिरहेको छ। मेरो रहेको छ, यति नै हो। फाइनल गाइज सपिङ भइसकेछ। टोटल 21 रुपियाँ 35 पैसाको मैले सपिङ गरेको छु। हाफ केजी चिकन ल्याएको छु, अनि यो बदाम, अनि यो चना, अनि साग। आज साग र चिकन मिक्स गराएर यो एक्लै म मेरो मेस सिङ्गल मेस हो, एक्लै हो, यतिले आज खाने हो। अनि भोलि ड्युटी जाँदा लिएर जाने हो। फाइनली गाइज सपिङ भइसकेको छ। म काउन्टरदेखि आउट हुँदैछु, देख्न सक्नुहुन्छ।